तु भनेको के? निश्चित। तत् भनेको त्यो कुरालाई विद्धि। विनाशी, अविनाशी भनेको कहिल्यै नाश नहुने, नष्ट नहुने। को? सर्वमिदं ततम, सर्वम इदम ततम, सबै जगतका पालिक इदम भनेको उहाँ, ततम हो। विनाश अव्यय, अव्यय भनेको कहिले पनि नसकिने, विनाश नहुने। यस्य न कश्चित कर्तु अर्हति, यो कुरालाई सामर्थ्य न कश्चित भनेको अरू कसैले पनि कर्तुम अर्हति विनाश, विनाश गर्न न अर्हति सक्दैन। के गर्न सक्दैन? विनाश। अर्हति भनेको सक्नु, न अर्हति भनेको नसक्नु। न ए पढिसक्यो हो त। असत भाव न सबैले भन्नु, पछाडिबाट पनि भन्नु, कुर्सीमा बस्नेले पनि भन्नु। आज अगाडि किन भने फेरि अरू सबै आउँछ, पढाउनु पर्दैन। आउने चाहिँ कति छिटो भन्यो त नि। सञ्जय भन्ने रोकिने, भन्नु त रोकिनु, अनि उवाच। अब फेरि भन्नु त, कति राम्रो सुन्यो हेर्नुभयो नि। सञ्जय उवाच। यसरी छुट्याएर भन्नु पर्यो, फटकारेर भन्नु पर्यो है। सञ्जय उवाच। अब यसरी छुट्याउनु पर्यो, अक्षर हेर्नु छुट्टिन्छ कि मैले भने बेला चाहिँ किताब हेर्नु। एव मुक्तो जस्तो नि किताब हेरिरहनु त, किताब हेरिरहनु न, को बोले फेरि किताब हेरिरहनु त। हे अच्युत, यहाँ हेर्नु 21को रातो अक्षरको अन्तिम शब्द हेर्नु त, अच्युत छ नि, मे च्युत छ नि, म अच्युत हो त्यो। रथम यो रथलाई सेना दुईटा उभय भनेको दुई मध्येको बिचमा, मध्य भनेको बिचमा। अर्जुनजीले रथ कसले चलाएको थियो? भगवान कृष्णले सारथी हुनुहुन्थ्यो। अर्जुनजी पछाडि बस्नु भएको छ, धनुष बाणलाई उठाउनु भयो, रथलाई रोकिदिनुहोस् प्रभु, हे अच्युत रथलाई रोकिदिनु। रथम रथलाई स्थापय भनेको स्थापना भन्नुको रोक्नु, राख्नु, राखिदिनुहोस्। म त्यो इच्छा राख्छु, हे अच्युत, अच्युत हे प्रभु रोकिदिनुहोस्। बुझ्यो होइन त? गोविन्द भगवानको नमः शिवाय। यावदेतान, सबैले भनौँ यावदेतान निरीक्षेऽहं योद्धु कामा नवस्थितान कैर्मया फेरि फेरि पाइँदैन यो चोला। एकचोटि हात माथि गरेर आज राति श्री कृष्णको झुला झुलाउने, 1600 गोपिनीलाई कृष्ण साथ लाने, 1600 गाइरहनु होला फेरि फेरि पाइँदैन यो चोला। सबले सहदेवश्च सुघोष मणिपुष्पकौ, मणिपुष्पकौ। अब अन्वय, कुन्ती पुत्र राजा युधिष्ठिर अनन्त विजयम नकुल च सहदेव सुघोष मणिपुष्पकौ। कुन्ती पुत्र, कुन्तीका पुत्रको युधिष्ठिर महाराज, राजा युधिष्ठिर महाराज, उहाँले के गर्नुभयो? अनन्त विजय, अनन्त विजय, विजय अहिले मात्रै होइन, अनन्त विजय शब्दको अर्थ हो ए आमा दयन व्यनुनादयन। फेरि एकचोटि हेर्नु, सघोषो धातराष्ट्राणां हृदयानि व्यधारयत। नभश्च पृथिवीं चैव तुमुलो व्यनुनादयन्। त्यो अन्त्य भयानक शब्दले सम्पूर्ण आकाश। अब के भयो त भन्दाखेरि शङ्ख कति बजे? आमामामा कति बजे? मृदङ्ग कति बजे? मादलहरू ढोलकहरू बज्दा बज्दा सारा कति बजे कति, अनि त्यो सबै बजेको भएर के भयो? सघोषो, त्यो घोष, त्यो आवाज। ट्रकको ट, ट्र के ट्र, ट्र, ट्रक भन्दैन ट्रक। एकछिन सुन्नु पनि के आफ्नो आफ्नो दिमाग नलाउनु। ट्रकको ट्रक के है, त्यस्तै ट्र ट्र गर्नु पर्यो, ट्र। धृतराष्ट्र पछाडिबाट भन्नु है अलि ठुलो स्वरले। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सवः, युयुत्सवः, युयु युयुत युयुत सवः, युयुत त पनि ल्याउने सवः। आउनेलाई आइहाल्यो, नआउनेलाई भन्न दिनु।
गीतामा कर्मको बारेमा, ज्ञानको बारेमा, योगको बारेमा, शरणागतिको बारेमा विभिन्न प्रकारका योगको नामबाट चाहिँ गीतामा सबै प्रकारका व्यक्तिलाई शिक्षा दिएको छ। कर्मनिष्ठलाई पनि गीताले ज्ञान दिएको छ। देशको लागि के गर्नुपर्दछ, धर्म रक्षाको लागि के गर्नुपर्दछ, आफ्नो राज्य संरक्षणको लागि, धर्मको लागि कसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा भगवान श्याम सुन्दरले अर्जुनजीलाई प्रदान गर्नुभएको छ। धर्म युद्धको लागि उहाँले आफन्त भएका ती दाजु, मामा, काका सबैलाई यी आफन्त होइनन्, जो अधर्ममा लागेका छन् तिनलाई आफन्त नमानिकन देश रक्षाको लागि, धर्म रक्षाको लागि तिमीले लड्नुपर्छ भनेर त्यो अर्जुनलाई ज्ञान दिएर चाहिँ युद्ध गर्न उहाँले तयारी गर्नुभयो। हेर्नुहोस् त कस्तो आफन्तलाई पनि चाहिँ मार्नको लागि उहाँलाई चाहिँ तत्पर गर्नुभयो, किनभने अधर्मको साथ दिएको हुनाले यिनलाई बाँकी राख्नु हुन्न भनी भगवान्ले जो ज्ञान दिनुभएको छ। ठुला ठुला देशका रक्षक सैनिकहरूले पनि ठुल्ठुला क्याम्पहरूमा यो गीताका राम्रा राम्रा इम्पोर्टेन्ट श्लोकहरू त्यहाँ उल्लेख गरिएको हुन्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। हे अर्जुन, तिम्रो केवल कर्म गर्ने अधिकार छ, फल खोज्ने अधिकार छैन। फलको तिमी चिन्तै नगर, आफ्नो कर्म गर्दै जाऊ। यो भयो भने गर्छु, यो भयो भने गर्छु भन्ने नै होइन। कर्म हामीले गर्दै जानुपर्दछ। त्यो कर्म गरेपछि राम्रो हुन्छ नै हुन्छ, ढिलो होला तर राम्रो हुन्छ। कर्म गर्ने, राम्रो कर्म गर्नेवाला व्यक्तिको कहिले पनि अधोपतन हुँदैन। धर्मको निमित्त, आफ्नो देशको निमित्त, प्राणीहरूको निमित्त गर्ने जो राम्रो कार्य हो नि, त्यसले ढिलै होला रे, तर सफलता एक दिन पूर्ण रूपमा त्यसले हासिल गर्दछ। गीतामा सबैभन्दा पहिला आत्माको बारेमा बताइएको छ। आत्माको बारेमा हाम्रा पिता माताले हामीलाई केवल यो संसारको लागि यो राम्रो हो, यो राम्रो होइन भनेर सिकाउनु भयो आफ्ना सन्ततिहरूको लागि। तर भगवद् गीताले यस्तो ज्ञान दिएको छ जुन ज्ञान देखिँदैन। यो आँखाले नदेखिने कुरालाई पनि भगवद् गीताले देखाइदिएको छ क्या। जुन कुरा हाम्रो आँखाले देख्दै देख्दैन, वास्तविक हुनुपर्ने वस्तुलाई यो गीताले चाहिँ त्यसलाई भित्री आँखा भनिन्छ क्या। ज्ञान भनेको भित्री आँखा हो। तपाईँलाई दुखेको, तपाईँलाई कष्ट भएको, तपाईँलाई पिर परेको के आँखाले देख्न सक्छ त? हो, आँखाले देख्न सक्ने हुनाले त्यो अन्तरात्माले जान्ने कुरालाई, त्यो ज्ञानलाई देखाउनेवाला नै भगवद् गीता हो।
गोविन्द जय जय गोपाल जय जय गोविन्द। राधा 12:10 देखि 3:10 सम्म यो कार्यक्रम रहने हुँदाखेरि सम्पूर्ण धर्मावलम्बीहरूमा, सनातन धर्मावलम्बीहरूमा भगवद् गीताको अध्ययन गर्नको लागि यहाँहरूलाई हार्दिक निमन्त्रणा गर्दै हामीले आजको पुस्तक यात्रा गरिरहेका छौँ।
गुरुबा।
पुस्तक यात्राको क्रममा रहेका छौँ। सबैजना कृष्णचन्द्र भगवानको, राधा।